स्टडी भने।
यो मामिला विश्लेषण, मामिला अध्ययन विषयहरू हुन्छ। मामिला अनुसन्धानलाई समेटेर तिनीहरूको बिचमा मतान्तर र एकात्मक विषयलाई जोडेर त्यसबाट निष्कर्ष मामिला अध्ययन हो। त्यसकारण मामिला चाहिँ यसलाई र अब जसलाई हामीले के भन्छौँ भन्दाखेरि केस भन्छौँ। मामिला कुनै पनि एउटा केसलाई मामिलालाई आधार मानिकन त्यसबाट आएका कुराहरूलाई सैद्धान्तिक रूपमा विश्लेषण गर्नेलाई हामीले केस मेथड, मामिला मेथडमा तरिकाबाट अध्ययन गर्ने भन्छौँ। वास्तव विद्यार्थीहरूलाई कुनै विषय सम्बन्धी उहाँहरूको विचारलाई अझ परिप्रस्फुटन हुने गरिकन आउन सक्ने क्षमता गर्ने हामीले मामिला विश्लेषण भनेर भन्दछौँ, केस एनालिसिस भनेर। त्यसकारण case method of teaching र केस एनालिसिस हामीले केस मेथड गर्ने हो भने कुनै केस नै हो र त्यसलाई सैद्धान्तिक परिवेशबाट विश्लेषण गर्नु। केस मेथडमा कुनै एउटा मामिला दियौँ, त्यो मामिलालाई हामीले अध्ययन गरेको सैद्धान्तिक पक्ष छन् त्यसबाट विवेचना गर्न पठाउँ, केस मेथड अफ टिचिङ हो। र केस एनालिसिस फेरि छुट्टै हो, होइन, त्यसलाई हामीले मामिला विश्लेषण भन्ने गर्दछौँ। अब केस मेथड अफ टिचिङमा वास्तवमा हामीलाई आवश्यक परेको त्यो जस्तो लाग्छ मलाई। Case method of टिचिङमा कुनै एउटा मामिला प्रस्तुत गरिन्छ, त्यो मामिलालाई हामीले अध्ययन गरेको क्रममा विभिन्न जुन सिद्धान्तहरू अध्ययन गर्दछौँ, त्यो सिद्धान्तको आधारबाट सिद्धान्तले त्यो चाहिँ मामिलालाई कसरी सम्बोधन गरेको छ त, गर्न सक्छ त भन्ने कुराहरूको अध्ययन गर्ने। जस्तो कुनै एउटा कार्यमा सधैँ समय पालना गरिराख्ने व्यक्तिले केही समयदेखि पटक पटक समय पालना नगरेको देखियो र उक्त व्यक्तिले जुन प्रतिबद्धताका साथ हिजो काम गर्थ्यो आज त्यो प्रतिबद्धताका साथ काम गरेको देखियो र हिजोसम्म सबैसँग मिलनसार भएको व्यक्ति आज सबैसँग चाहिँ भाषामा संवाद गरेको देखियो। अब एउटा सङ्गठनात्मक विश्लेषक अर्गनाइजेसनले, एउटा मनोवैज्ञानिक विश्लेषकले त्यो कुरालाई कसरी चाहिँ हेर्ने त भन्दाखेरि हामीले कसरी गर्छौँ भन्दाखेरि यो एउटा एक प्रकारको डिसेटिस्फ्याक्सन, डिमोटिभेसन। यसकारण यसलाई असन्तुष्टि र डिमोटिभेसन कहाँ जोड्न जान्छौँ भन्दाखेरि मोटिभेसन थ्योरी हो। मोटिभेसन थ्योरीमा त्यहाँ त थुप्रै थ्योरीहरू छन्। निड बेस्ड थ्योरी होला, होइन, कन्टेन्ट बेस्ड थ्योरी होला, गोल थ्योरी होला, होइन, एक्सपेक्टेसन थ्योरी होला। अनि अब हामी हेर्छौँ त्यो कहाँनिर आएर यो कुरा जोडिन पुग्छ त। यो साँच्चै नै डिसेटिस्फ्याक्सनको आवश्यकताले परिपूर्ति नभएकोले यो आएको हो कि या उसको जुन किसिमको अपेक्षा छ त्यो पुरा नभएर आएको हो कि होइन भनेर हेर्ने। अब एकैछिन हेऱ्यौँ कि दुवै पुरा नभएको भए सुरुदेखि नै उसले चाहिँ यस्तो गर्नुपर्छ। यदि उसको आवश्यकता परिपूर्ति नभएको भए पनि पहिले नै आवाज उठाउनु पर्थ्यो होला। यसकारण यो होइन है, निड थ्योरी यो मोटिभेसन थ्योरीले एड्रेस गरेन। त्यो जुन किसिमको एग्रेसिभनेस छ त्यो बेग्लै छ। हामी जान्छौँ, कहाँ जान्छौँ, स्ट्रेस जान्छौँ, उहाँले स्ट्रेस भयो होला। स्ट्रेसले के भन्छ भने तनावले साँच्चै नै तनाव हो कि रहिरहेको तनाव, सुरुदेखि नै भएको तनाव, सुरुदेखि नै भएको भए अहिले आएर त्यो किसिमको देखाउनु हुनु होला। यसकारण अहिले तत्काल भएको स्ट्रेस, तत्काल तनाव हो। त्यसले गर्दाखेरि उहाँले एक किसिमको बेग्लै किसिमको आफ्नो व्यवहार हासिल गर्नुभएको हो। अब हामीले के गर्छौँ, त्यो थ्योरीलाई लगेर त्यहाँ गर्छौँ। विश्लेषकले भएको अनि प्राप्त भएको सिद्धान्तहरूलाई आधारबाट त्यसलाई अब विद्यार्थीहरूले पनि त्यो बुझ्नुपर्ने केस स्टडी अफ टिचिङमा एउटा विद्यार्थीहरूलाई कसले क्षमता विकास गर्नुपर्छ भने विद्यार्थीहरूले त्यो केसलाई डायगोनाइज गर्न सक्ने, विश्लेषण गर्ने क्षमता अभिवृद्धि गर्नुपर्ने हुन्छ, होइन र? त्यो केसमा कुन चाहिँ कुराहरूलाई जोड्ने हो त, होइन, भन्ने कुराहरूको बुझाउनु पर्ने हुन्छ। त्यसकारण केस मेथड अफ टिचिङमा सुरुवात हुन्छ केस एनालिसिस, मामिला विश्लेषण। मामिला विश्लेषण, मामिला भन्ने बित्तिकै कुनै वास्तविक घटना आधार बनाइकन वा कुनै काल्पनिक घटना, यथार्थपरक काल्पनिक घटनाहरूको एउटा वर्णन हो। मैले जुन कुरा गरेँ त्यो एउटा एक किसिमको काल्पनिक अवस्था हो, तर त्यो यथार्थपरक काल्पनिकता हो जुन हुनसक्छ। अनि पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यो एउटा चाहिँ मामिलामा मामिलाको आकार हेरिकन मामिलामा सबै सूचनाहरू प्राप्त हुन्छ भन्ने कुराहरू छैन, होइन? मामिलामा चाहिँ पहिलो कुरा के हुन्छ भने केस एनालिसिसमा त्यसको समस्या थाहा पाउनुपर्छ भन्ने गर्छौँ हामी, किनकि समस्या थाहा पायो भने सम्बोधन हुन सक्छ भन्ने कुरा गर्छौँ। यसकारण हामीले मैले के त्यो साँच्चै नै त्यहाँ जुन कुराहरू उद्गार गरेका हुन्छन्, जुन कुराहरू त्यहाँ चाहिँ समावेश गरेका हुन्छन्, त्यसले समस्यालाई उजागर गरेको छ कि छैन? छ भने त ठिकै छ, छैन भने हामीले अनुमान गर्नुपर्ने हुन्छ, एजम्सन बेस भनेर भन्छौँ, होइन? यो अनुमान गर्नुपर्ने हुन्छ। चाहिँ म अलिकति यसरी कुरा गर्छु। जब हामी कुनै पनि केस एनालिसिस गर्छौँ, जुन चाहिँ केस मेथड अफ टिचिङको पहिलो रूप हो, पहिला चाहिँ मैले के बुझेँ भनेर पहिला केसको संक्षिप्त विवरण आफू लेख्नु पर्छ। मैले के बुझेँ, केसले के भनिरहेको छ भन्दा पनि मैले के बुझेँ। यस कारण के भन्छ भने त्यसलाई संक्षिप्त धारणा आफूले के बुझियो भन्ने कुराहरू पहिला चाहिँ समरी भनेर भन्छौँ। एउटा समरी चाहिँ मैले के बुझेँ, त्यो केस पढेर मैले के बुझेँ, होइन? दोस्रो छ त्यसलाई हामीले सिचुएसन एनालिसिस भनेर भन्छौँ, होइन? दोस्रो स्टेज हो त्यसको परिवेश, त्यसको के गर्नु, के भन्न खोजेको छ भनेर हामीले त्यहाँ प्राप्त भएका इन्फर्मेसनहरूलाई यसको संक्षिप्त विश्लेषण गर्ने। थर्ड स्टेजमा आएर अब मैले बुझेँ र त्यहाँ के छ भनेर भनियो, तर त्यहाँ के के कुराहरू कमी रहेछ त, बुझ्नलाई के के बुझ्नुपर्ने थियो, त्यो सूचनाहरू कुन कुन कमी भयो, त्यसले गर्दाखेरि म स्पष्ट रूपमा त्यो समस्यालाई बुझ्न सकेँ। यसलाई के भन्छ हामीले यो भएको भए बुझ्न सकेको भए अझ बढी प्रकाशित हुन सक्थ्यो। कुराहरूको थर्डमा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। अनि फोर्थमा आएर त्यहाँ हामीले देखेका कुराहरू जुन चाहिँ हामीले एउटा हामीले पहिलो त हामीले संक्षिप्त विवरण समरी गऱ्यौँ, होइन? दोस्रो स्टेजमा आइसकेपछि हामीले त्यसको परिवेशको विश्लेषण गऱ्यौँ। थर्डमा हामीले इन्फर्मेसन के के ल्याकिङ छ भन्ने कुराहरू। फोर्थमा आइसकेपछि हामीले मूल अब त्यो हेरिसकेपछि मैले के चाहिँ मूल त्यहाँको समस्या हो भनेर थाहा पाएँ त, होइन? विवरणबाट विश्लेषणबाट यो कुरा कमी भएपछि तर त्यहाँ त सब स्पष्ट हुन्न। फोर्थ स्टेज हो, मैले के सवालहरू के कुराहरू त्यहाँ चाहिँ इस्युको रूपमा मैले लिएँ। र फिफ्थमा आइसकेपछि त्यहाँ विभिन्न सवालहरू होला, जस्तो अघि मेरो केसमा पहिला समयमा पहिला साथीहरूसँग मिलेर काम गर्थ्यो, अहिले काम गर्दैन, होइन? पहिला चाहिँ कमिटेड थियो, अहिले कमिटेड छैन। त्यसमध्ये कुन चाहिँ लिने त? कमिटेड नभएको लिने हो कि होइन, नआएको लिने हो कि साथीहरूसँग चाहिँ सँगै काम गर्नु सक्ने, के सवाल लिने? हरेकको आफ्नो एउटा चाहिँ खतरनाक हो, राम्रो हो, यो व्यक्तिको राम्रो होइन। सबभन्दा सायद चाहिँ बढी रिस्क फ्याक्टर भनेको चाहिँ हामीले कमिटेड नहुनु, होइन? सङ्गठनको काममा कमिटेड नहुनु। त्यसकारण त्यसलाई चाहिँ त्योलाई मान्नु पर्यो प्रमुख होइन भन्दाखेरि समयमा नआउनेलाई हामीले समयमा आऊ भनेर कोड अफ कन्डक्टबाट ल्याउन सक्छौँ। साथीसँग मिलेर काम गर या नगर भन्ने कुराहरूमा यदि उसलाई साथीहरूसँग बसेर काम गर्न नपर्ने कुराहरू काम ल्यायो भने काम गर्छ, तर कमिटमेन्ट उसले आफू सिर्जना गर्नुपर्छ। त्यस कारण हाम्रो समस्या के भयो त?
कमिटमेन्ट। अरू त के हुन्छन्, सङ्गठनले चाहिँ बनाएको निर्णय अनुसार, निर्देशन अनुसार काम गर्न सकिन्छ, होइन? यदि गर्न सक्दैनौँ भने प्रत्येक किसिमका होइन सङ्गठनले सक्छ। समयमा आएन भने यो किसिमको सजाय दिइन्छ भन्यो भने आइहाल्छ नि। तर मनभित्र मैले अर्गनाइजेसनमा कमिटेड भएर काम गर्नुपर्छ भन्ने भएन भने अब त्यसकारण समस्यालाई त्यसलाई लिएर हामीले के गर्नुपर्छ, समस्याको त्यसको विकल्पहरू खोज्नुपर्ने हुन्छ, होइन? त्यसपछि हामीलाई लाग्छ त्यसको चाहिँ त्यो समस्यालाई, त्यो समस्या रहिरह्यो भने त्यसको कन्सिक्वेन्स के हो, के नतिजा निकाल्छ त सङ्गठनलाई र व्यक्तिगतलाई, होइन? र त्यसलाई त्यो हुनुको कारण के हो, अघि हामीले त कुराहरू त गऱ्यौँ, कारण के हो भनेर हेरेर अनि त्यसपछि यो चाहिँ हुन सक्ला भनेर छैटौँमा आइसकेपछि विकल्पहरूको विश्लेषण गर्नुपर्छ, होइन? यो विकल्पहरू छन्, यसलाई सम्बोधन गर्ने भनेर अब विकल्पहरूकोमा हामीले अब विभिन्न चाहिँ हामीसँग भएका सैद्धान्तिक अभ्यास प्र्याक्टिस गर्नुपर्छ र विकल्पहरूको आधारहरू हामीले यो विकल्पहरूलाई यसरी छनौट गर्छौँ भनेर आधार बनाएर अनि सातौँ स्टेजमा त्यसलाई के गर्नुपर्छ भन्दाखेरि हामीले विकल्पको छनौट गर्नुपर्छ, होइन? विकल्पहरूको, किनकि विकल्पहरूको आधार त बनायौँ, थुप्रै छन् विकल्पहरू, त्यो गरेपछि हामीले विकल्पको छनौट गर्छौँ र लास्टमा अनि सारांश। त्यो चरण चाहिँ यो आठवटा जुन सिँढीहरू छन्, होइन, समस्या विश्लेषण, यो चाहिँ मामला विश्लेषण, यो 8 चरणमा अनि त्यसपछि हामीले यसरी विश्लेषण गऱ्यौँ भने अनि सम्बोधन गर्न सकिन्छ र हामीसँग भएको सैद्धान्तिक र व्यवहारिक ज्ञानहरूलाई पनि उपयोग गर्न सकिन्छ।
केस स्टडीले सामाजिक घटनालाई कसरी व्याख्या
सामाजिक घटना, यो केस भनेको नै सामाजिक घटनाको वर्णन हो, होइन? चाहे त्यो यथार्थ सामाजिक घटना होस्, चाहे त्यो काल्पनिक सामाजिक। एउटा कुरा के छ भन्दाखेरि समाजमा घट्न नसक्ने कुनै पनि घटनाहरू होइन, त्यसको रूपहरू, त्यसको स्वभावहरू फरक फरक होला। र समाजमा घट्ने घटनाहरूलाई हामीले विश्लेषण गर्नु पर्दाखेरि दुई रूपबाट गर्ने गर्छौँ। एउटा समाजको घटनाको कारण हुन्छ त परिणाम थाहा हुन्न, होइन? तीन अवस्था भनौँ न, अझ कारण पनि थाहा छ, परिणाम पनि थाहा छ। कारण थाहा छैन, परिणाम थाहा छ, होइन? र कारण थाहा छैन, परिणाम थाहा छ। तीनटा अवस्था हो समाजको घटनाहरू। घटना आफै घट्दैन, घटनाको आकस्मिकता हुन्न। आकस्मिकता त हुन्छ, तर कस्तो हुन्छ भने त्यो घटना मैले घटाउँछु भनेर भन्नुभन्दा पनि घट्न जान्छ, होइन? यसकारण त्यो घट्न जाने हुनाले त्यसको कारण र परिणाम दुवै कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब कारण थाहा पाउनु, परिणाम थाहा नपाउनु, परिणाम थाहा पाउनु, कारण थाहा नपाउनु र कारण सामाजिक घटनाहरूलाई विश्लेषण गर्दाखेरि त्यस्तो परिवेशहरू जहाँ चाहिँ हामीहरू कारण परिणाम थाहा छैन नि, त्यो बहुत थाहा छ परिणाम थाहा छैन, अलिक सहज हुन्छ, होइन? कारण थाहा छ परिणाम थाहा छैन, अर्को कारण थाहा छ परिणाम थाहा छैन, त्योभन्दा अलिक बढी जटिल हो, होइन? अनि यो गर्दाखेरि चाहिँ हामीले सामाजिक मान्यताहरू सिद्ध फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले भनेको कुरा छ, यो बहुत बहुत चाहिँ हामीले विश्लेषण गरेर जानुपर्ने हुन्छ।
केस बनाउने मान्छेमा पनि के के कुराको चेतना?
यस समाज परिवेशको रिफ्लेक्सन हुनुपर्दछ। यो चाहिँ केस तयार गर्ने व्यक्ति बहुत सतर्क हुनुपर्ने हुन्छ। अघि चाहिँ हामीले कुरा गऱ्यौँ हाम्रो समाजभित्र घटना हुन नसक्ने भन्ने कुराहरूको आङ्कलन गर्न सकिन्न जस्तो धेरै किसिमको अवस्थाहरू सिर्जना हुन्छ। केस चाहिँ निर्माण गर्ने व्यक्तिले केस चाहिँ वास्तविकतामा आधारित भएर बनाउनु पर्ने हो। त्यो रियल लाइफ सिचुएसनलाई होइन पनि अध्यापन गर्ने र विद्यार्थीहरूलाई पनि फाइदा हुन्छ। यदि केस चाहिँ त्यो किसिमको रियल लाइफ सिचुएसनलाई रिफ्लेक्सन गरेन भने यो चाहिँ न यसमा सिद्धान्त मिलान हुन सक्छ होइन, न यसलाई सम्बोधन गर्न सकिन्छ। यस कारण कस्तो भन्दाखेरि केस भनेको एक्सप्लोरेसन, कुनै कुराहरूलाई नयाँ थाहा पाउने। सिद्धान्त स्थापित गरेका मान्यताहरू त लागु, तर सिद्धान्त भन्दाखेरि त्यो हो केस मेथड अफ रिसर्च होइन, एक्सप्लोर गर्नु, जुन कुरा अहिलेसम्म चाहिँ आएको छैन त्यो एक्सप्लोर गर्दा जानु। त्यसले गर्दाखेरि केस लेखन गर्दाखेरि यदि त्यो लेखन गर्ने व्यक्ति त्यो रियल लाइफ सिचुएसनलाई, त्यो जीवन्त साक्षीहरूलाई अलग गराएर मनोगत भावबाट केस लेख्यो भने त्यो केसबाट दीक्षित र त्यसबाट हामीले प्राप्त गर्ने ज्ञान बहुत सीमित हुन्छ। हामी पनि एउटा टुङ्गो पनि लाग्न कन्क्लुजनतिर पनि लाग्न सक्दैन, रुमलिएर जान्छ। यस कारण केस छ नै रियल लाइफ सिचुएसन रिफ्लेक्सन गर्दा।
यसलाई चिर्नलाई चेतना चाहिन्छ केस विश्लेषण गर्ने।
केस विश्लेषण दुईटा कुरा हो। एउटा मानिसमा त्यो विषयको विचार, कग्निटिभ थिङ्किङ भन्छौँ, अर्को छ क्रिएटिभ थिङ्किङ। उसँग दुईटा कुराहरू हुनुपर्छ न्यूनतम, अर्को त थुप्रै छ। केस चिर्नुको निमित्त त्यसको आधारभूत ज्ञान र त्यसपछि आएर सृजनात्मक ज्ञान। कग्निटिभ थिङ्किङ र क्रिएटिभ थिङ्किङबाट मात्रै केस चाहिँ विश्लेषण गर्न सकिन्छ, होइन भने खालि चाहिँ इमोसनबाट हामीले त्यसको निराकरण गर्न सक्दैनौँ। त्यस कारण यो कग्निटिभ र क्रिएटिभ थिङ्किङ बहुत आवश्यक छ।
गर्ने अथवा केस मामला समाधान गर्ने व्यक्तिसँग ज्ञान चाहिँ अलिक धेरै नै हुनुपर्छ।
कग्निटिभ अब त्यो अब कग्निटिभ थिङ्किङ भनेको कस्तो भन्दाखेरि यो सिद्धान्तहरूको आधारमा हुने ज्ञान हो। सिद्धान्तको धरातल भनेको वास्तविकता हो, अभ्यास हो। अभ्यासबाट निस्केका कुराहरूलाई त्यसलाई चाहिँ कङ्क्रिटाइज गरेपछि, त्यसलाई संस्थागत गरेपछि सिद्धान्त भन्छ। त्यसो यस्तो अवस्था यस्तो हुनसक्छ भनेर त्यो प्रारम्भिक ज्ञान त कग्निटिभ थिङ्किङले लिन्छ। अनि त्यसपछि आएर आउँछ अरू क्रिएटिभ थिङ्किङ। त्यो क्रिएटिभ थिङ्किङले के गर्छ भन्दाखेरि विभिन्न तत्त्वहरूको बिचमा त्यहाँ देखा परेका विभिन्न तत्त्वहरूको बिचमा एक अर्कोसँग सामञ्जस्यता होइन, तुलना अनि त्यसपछि ब्यालेन्स गर्ने काम गर्छ होइन क्रिएटिभ थिङ्किङले। त्यसले नयाँ किसिमको सिर्जना दिन सक्छ दुवै कुराहरू। त्यस कारण कग्निटिभ अध्ययन गर्नै पर्यो, क्रिएटिभ नयाँ रचनात्मक सिर्जनाको निमित्त आफूमा क्ल्यारिटी हुनै पर्यो। त्यस कारण त कठिन छ।
चाहिँ हाम्रो विश्वविद्यालयतिर केस स्टडी भनेको माथि प्याराग्राफमा त्यसको उत्तर दिने भन्ने खालको चाहिँ खास
कुनै एउटा कथा पढेर कथाको के हो जान्यो भनेर बुझ्नु यस होइन, त्यसलाई कम्प्रिहेन्सिभ के बुझ्यो पढिसकेपछि त्यो माथि दिएको जुन एउटा सूचनाहरू छन् त्यो सूचनाहरूलाई केलाएर त्यसलाई हामीले अघि भने जस्तै सैद्धान्तिक कसीबाट हेरेर सैद्धान्तिक कसीबाट त्यसलाई चाहिँ हामीले लगाएर कसी लगाएर सैद्धान्तिक विचारहरू कसी लगाएर र त्यसलाई सम्बोधन गर्न सकिने हामीले त्यो एउटा किसिमको मान्यता राखेकोलाई that is case method of teaching होइन। माथि दिएको हुन्छ त्यो प्रसङ्ग विवरण हो। त्यो विवरणमा के बुझ्यौ भन्ने कुरा होइन, त्यो विवरणलाई यस्तो अवस्थामा कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषय। यसकारण कम्प्रिहेन्सनमा वाट भन्ने क्वेसन हुन्छ, एनालिसिस केस एनालिसिसमा why भन्ने क्वेसन र हाउ भन्ने क्वेसन। यस्तो अवस्थामा किन भएको र कसरी, वाइको लागि एजम्सन गर्नु, how creativity. त्यसकारण माथि दिएको स्टेटमेन्टहरूलाई हामीले सोध्न खोजेको नै how you deal with this, what is होइन।
यस कारण त्यो त कम्प्रिहेन्सन मात्रै हुन्छ यदि हामीले त्यो वाट सोध्यौँ भने।
एनालाइसिसले भनेपछि मान्छेको चेतनाको तहबाटै
दुवै हो। सूचनाले चेतनाको जागरुकता बढाउँछ। सूचनाले चेतनाको जागरुकता भन्नुको अर्थ विकल्पहरू बढी ल्याउँछ। त्यो सूचना भएन भने चेतना सुसुप्त हुन्छ। चेतना त्यस बेला सक्रिय हुन्छ जब उसले सूचना प्राप्त गर्छ। चेतना मोस्टली नन रियाक्टिभ फोर्स। चेतना कुनै चाहिँ संवेगबाट प्रभावित भएपछि मात्र ऊ रियाक्टिभ हुन्छ। यसकारण यो इनएक्टिभ होइन, फेरि नन रियाक्टिभ र इनएक्टिभमा फरक छ। चेतना नन रियाक्टिभ, not inactive, बुझ्नु? यो चाहिँ चेतनाको फेरि अर्को हो। चेतना इनएक्टिभ भनेको सुतेको होइन, चेतना रहिरहन्छ जबसम्म ऊ चलाउन्न उसँग ऊ त्यस बेलासम्म सुसुप्त रहन्छ। जब उसले चलाउँछ अनि त्यसपछि उसले ऊ जागरुक हुन्छ।
केस भने सैद्धान्तिक ज्ञान, व्यवहारिक धरातल,
र सृजनात्मक सोच
चारवटा कुरा बने पछाडि मात्र
हामीले त्यो केसलाई राम्रोसँग विश्लेषण गर्न सक्छौँ।
धरातल र रचनात्मक व्यक्तिको रचनात्मकता।
Cognitive and creativity. ल, आज पनि।